दर्शकवृन्द स्वागत छ। हामी इटहरी उपमहानगर यो 19मै छौँ र गोपाल भनेर चिनिने लालबहादुर विश्वकर्मा जसरी अहिले कारागारमा हुनुहुन्छ, खास उहाँ गलत गरेको नहुँदा नहुँदै अथवा निर्दोष हुँदा हुँदै पनि फसेको भन्ने चर्चाले यति बेला माहौल तातिरहेको बेला यही ठाउँको एकजना छिमेकी मसँग यति बेला जोडिनु भएको छ। खास गरी लालबहादुरको विषयमा उहाँले के कस्तो बुझ्नु भएको छ आजसम्म र खास गरी लालबहादुरको विषयमा के भन्नुहुन्छ भन्ने विषयमा केन्द्रित म कुराकानी गर्छु। नमस्ते, यहाँको शुभ नाम भनिदिनु न।
नमस्कार, मेरो नरनाथ दगाल।
हजुर, जस्तो अहिले लालबहादुरजी चाहिँ कारागारमा हुनुहुन्छ होइन, यो घटनालाई तपाईँले कसरी हेर्नु भएको छ?
हजुर, यो घटना आर्थिक कारोबारसँग सम्बन्धी जोडिएर आएको घटना हो।
हजुर
जुन आर्थिक कारोबार गर्ने चाहिँ व्यक्ति दीपक गजमेरको परिवारले अवैधानिक तरिकाले चाहिँ आर्थिक कारोबार गरेको भन्ने चाहिँ कुनै विशेष सूत्रबाट नेपाल सरकारको कानमा पर्न गएपछि त्यही सिलसिलामा धरपकडको हैसियतले लालबहादुर के अरे लालबहादुरलाई पनि, गोपाल भनिने लालबहादुरलाई पनि त्यहाँ काम गर्ने एउटा श्रमिक जेलादारी मजदुरीको हिसाब किताबले त्यो घरमा काम गर्ने गरेको थियो।
हजुर।
त्यही हिसाब किताबले चाहिँ के अरे त्यहाँ पक्रेर गइयो। गइसकेपछि ती 100, 200, 300 कतिजना मान्छेले को पैसा हिनामिना भएर चलाएको थियो। उसले पनि पैसा समातेको भनेर त्यो रिसको बेलामा ती पैसा दिने मान्छेहरू जुन आर्थिक कारोबार गर्ने मान्छे थिए उसले पनि अदालतमा त्यसरी चाहिँ मुद्दा पेस हुन गयो र जिल्ला अदालतसम्म जानुपर्ने कुराहरू आए। आइसकेपछि त्यहीँ फेरि त्यही जिल्ला अदालतमा यो चाहिँ मान्छे निर्दोषी नै रहेछ, यो गोठालै रहेछ भन्ने कुरा प्रमाणित गर्नको लागि सबै जिल्ला न्यायाधीश लगायत सबैले मुद्दा त परेको छ, फैसला नहुन्जेलीसम्म यो मान्छे के भने जेल भुक्तान गर्नु नपर्ने रहेछ, अहिले यसले छुटकारा पाउनु पर्ने रहेछ भनेर के अरे धलोटीमा तारिकमा छुटेको मान्छे पछि दुई पक्षकै वादी पक्षको बकपत्र र प्रतिवादी पक्षको बकपत्रमा पनि लालबहादुर गोपाल भनिने लालबहादुर चाहिँ निर्दोष नै हो है, यससित हाम्रो सम्बन्ध छैन भनेर के अरे वादी प्रतिपक्षी दुवै पक्षका बकपत्रवाला साक्षीका मान्छेहरूले पनि भनेको र दुवैतर्फबाट त्यहाँ लिखित पनि भएका बेहोराहरू साक्षीकाहरू त्यही फाइलमा स्टेज गरिएका छन्। हुँदाहुँदै जिल्ला अदालतबाट फैसला हुने बेलामा अब मिसिललाई कुनै बेला अघि बुढौलीको पालामा गोठाले तालले पनि फैसला हुन सक्छ है भनेर भन्ने उखान थियो। त्यही उखानका टुक्कामा जोडिएर गएर फैसलाको कुनै पनि मिसिलहरू अध्ययनै नगरिकन फैसला गर्दाखेरि यो के अरे परिघटना घटना आएको छ र लालबहादुर भनिने मान्छे गोपाल विक निर्दोष भन्ने हामी सबै स्थानीयवासीले साबित गर्न सक्छौँ भन्ने हाम्रो
ठम्म्याइ हो भन्नु।
ठम्याइ छ।
हजुर, भनेपछि जस्तो तपाईँले चिन्दाखेरि चाहिँ लालबहादुरले एउटा छिमेकी भएको हिसाबले उहाँ कस्तो खालको व्यक्ति हो? कुनै यस्तो ठगी गर्ने कामहरू विगतमा कहीँ कतै गर्नुभएको थियो, त्यस्तो रेकर्डहरू थियो र?
अब अहिलेसम्म उसको काहीँ पनि नभएको र त्यहीँ पनि उसलाई ठगी गर्ने होइन, ऊ एउटा गोठालाका रूपमा मात्रै दीपक गजमेरको घरमा बसेको हो। अब उसले अराएको काम, उसको परिवारले अराएको काम गर्ने हुँदाखेरि उसले के भनेदेखि त्यो कृष्णबहादुर भन्ने दीपक गजमेरको बाउ चाहिँ कृष्णबहादुर चाहिँ के अरे लेख पढ्न भएको अनपढ, उसले चाहिँ पैसा लिएपछि यसमा चाहिँ सही गर्दैन, भरे मेरा छोराले गरिदिन्छ भनेर भन्ने आधारका भरमा त्यो मुद्दा त्यसरी चाहिँ के भनेदेखि त्यहीँ काम गर्ने मान्छे भएकोले मात्रै ती मान्छेहरूले, ती जुन वादीका मान्छेहरूले मुद्दा दर्ता गराएका हुन्। पछि वादीकै मान्छेहरू र स्वयं पैसा दिने मान्छेहरूले पनि आजभन्दा अघिल्ला मिडियाहरूमा पनि बकपत्र आफै के अरे आफै साबित भएर हामीले गल्ती गरेछौँ, त्यसो गर्दा छुटकारा पाओस् भनेर चाहिँ उनीहरूले मिडिया सामु पनि भनिराखेका छन् र जिल्ला अदालतमा गएर पनि स्वयं आफै उपस्थित भएर चाहिँ के भनेदेखि उनीहरूले पनि गोपाल भनिने लालबहादुरलाई चाहिँ छुटकारा दिलाएमा हामी सन्तुष्टि नै छौँ भनेर उनीहरूले पनि भनिराखेको अवस्था देखिन आउँछ।
हो।
त्यस कारणले अहिले पनि लालबहादुर गजमेरले 3 करोड 14 लाखको जेथोमेथो हेर्ने हो भने छरछिमेक र अन्य विभिन्न कुराहरूले पनि काहीँ कतै सूत्रबाट पत्तो लगाउन सक्छ र त्यसमा पनि अझ नेपाल सरकारको जिल्ला अदालतले त कोही नातेदार विभिन्न कुरा किनबेच सबैतिर हेरिसकेको र पनि फैसला गर्न सकेका कुराहरू आउनुपर्नेमा त्यसरी नआइकन उसको अब जयजेथालाई हिसाब गर्ने हो भने यही जग्गा जमिन पनि अहिलेको मूल्यमा आधाभन्दा बेसी खाइसकेको देखिन आउँछ। कसरी भन्नुहुन्छ भने अब उसले के अरे त्यो धितो दलौटी राखेको रकम, त्यहाँ पछाडिका विभिन्न मुद्दा र मामलामा लेखाइ खर्च, खाइ खर्च, साथी बकाउँदाको खर्च, यी विभिन्न कुरालाई जोड्ने हो भने यो मात्रै के छ भने त्यो धनी पूर्जा रोक्का भएको आधारले मात्रै साहुले पक्रिन नसकेर पछिको साहु त उसका भए,
5-6 वर्ष भइसक्यो।
ए
ऊ निक्लिँदाका साहु त उसका भए नि त, जेलबाट निक्लिनु पर्यो, धितो राख्नु पर्यो। अब त्यो बेलाका साहुलाई फर्स्याउन पनि उसलाई चर्को चर्को परिरहेको अवस्थामा के अरे 3 करोड 14 लाख रुपियाँ खाएको हामीले कतै पनि यस्तो प्रमाण जुटाउन नसकेको हुँदा ऊ 6 वर्षसम्म निर्दोष नै देखिएको हुनाले र उसले जहान परिवार लगायत सबै त्यही एउटा सुन कमाउने ज्यालादारीको काम गरेर पालेको परिवार पाल्ने मान्छे भएकोले उसले छुटकारा पाउनुपर्छ र गरिब निमुखाको न्याय जिल्ला अदालतले नदिएको हुँदा पुनरावेदन विराटनगरबाट न्याय निरूपण होस् भन्ने हामी आशावादीमा छौँ छिमेकीहरू।
भनेपछि जिल्ला अदालतको जुन ढङ्गको फैसला आयो, अन्तिम फैसला आयो, त्यो चाहिँ चित्त बुझ्दो छैन होइन त?
त्यो चाहिँ चित्तको त्यो मिसिलै हेरिएन त्यसमा, त्यो मिसिल हेरिएर पाना पाना पल्टाएर हेरिएको भने कसले बकपत्र कस्तो बोलेको छ त्यही आधारमा फैसला हुनुपर्नेमा त्यो बकपत्रको मिसिल नपल्टाइकन यो पनि भागीदारी नै रहेछ भन्ने एउटा भनौँ गोठाले तवरले अथवा के भन्छन् त्यसलाई, त्यो एउटा नबुझिकन अध्ययनै नगरिकन फैसला भएको देखिन्छ हामी जस्ता लाटामूर्खले पनि, गाउँले मान्छेले पनि।
भनेपछि आवेग र उत्तेजनामा फैसला भयो कि भन्नेमा तपाईँहरूको शङ्का छ होइन त?
हजुर हजुर हजुर,
भनेपछि अब के छ, अब यो केस कसरी अगाडि बढ्नुपर्छ भन्ने लागेको छ तपाईँलाई?
यो केस अगाडि भन्दा पनि यो केस चाहिँ अब पुनरावेदनमा पुगिसकेको हुनाले अब त्यो पुनरावेदनमा के अरे त्यो जिल्ला अदालतको पूर्ण फाइलै सक्कलै मगाएर अब त्यसमा वादी प्रतिवादीहरूका साक्षीहरूको बकपत्र चाहिँ के अरे अध्ययन गरेर निर्दोषीले न्याय पाउनुपर्छ अथवा लालबहादुर भनिने गोपाल विकले न्याय पाउनुपर्छ भन्ने हाम्रो
हजुर, कतिको आशावादी हुनुहुन्छ त्यो न्याय पाउने?
एकदम हामी 100मा 100 पहिला पनि थियौँ र अहिले पनि त्यस्तै खालको न्यायाधीश योभन्दा अगाडिको जस्तो न्यायाधीश परेन भने यदि अहिले हेर्ने हो भने नेपालमा त्यस्तै नै रहेछ भन्ने कुरा आजभन्दा 5-7 वर्ष 10-8 वर्ष अगाडिदेखि नै देखिदिइ आएको र यसपालि त काठमाडौँमा मात्रै देखिन्थ्यो, यसपालि त आएर राजधानीमा मात्रै देखिन्थ्यो, यसपालि त आएर हामीले हाम्रै घर छेउ आँगनमै देख्न पायौँ। भनेपछि यिनीहरू त हाम्रै आँगन हो नि त। अब जिल्ला अदालत भनेको हाम्रो आँगन, आँगनमै हामीले त्यस्तो हुन पाएको देख्न पायौँ।
जिल्ला अदालतले पनि कुनै न कुनै आधार बिना त त्यस्तो फैसला गर्न नपर्ने हो होइन? कुनै न कुनै कमजोरी भयो कि?
कमजोरी उसको कमजोरी चाहिँ दिने मान्छेले चाहिँ अब झुट्टा मुद्दा दिएको हुँदा जस्तो ती रकम जसको दीपक गजमेरले चलाएको थियो र ऊ गोठालो थियो, गोठालाले समेत खाएकै भनेर पहिला दिएको हुँदा त्यहाँ उसले अलिकति छेउमा हेर्ने र त्यसबाट फैसला गर्ने कुराहरू भन्दा पनि पछि साक्षी बकाउने कुराहरूमा चाहिँ बकपत्र गराउने कुराहरूमा चाहिँ के छ भनेर भन्नुहुन्छ भने दीपक गजमेरले मात्रै खाएको है, यो गोपाल भने नि लालबहादुर विकले कुनै पनि केही के अरे ती आर्थिक कारोबार गर्नेको आर्थिक सम्बन्धीको कुरा छुन समेत पाएको छैन भनेर चाहिँ त्यसरी बकपत्र गरेका छन्। अब त्यो बकपत्र अनुसारको फैसला नभएको हुँदा हामी चाहिँ पूर्ण रूपमा के भनेदेखि एउटा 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 एउटा
भनेपछि पीडितहरू आफैले पनि,
यो पीडितहरूले सबैले त्यसो भनेको छ।
एउटा मूर्खै अथवा एउटा युवाको अथवा एउटा विवेक नभएको जुन फैसला गर्न बसेको मान्छे, विवेक नभएको मान्छे त्यो ठाउँमा कुर्सीमा बस्न पुग्यो भने त्यो नैतिकता तलदेखि माथिसम्म नै देखिन सक्छ।
भनेपछि पीडितहरू आफै र साहुहरूले सबैले ऊ आफैले निर्दोष छ भनिराख्दाखेरि पनि यो ढङ्गको फैसला आउनु चाहिँ निकै आपत्तिजनक।
सबैले भनिराख्दा पनि आउनु चाहिँ आपत्तिजनक। त्यति मात्रै नभए विवेक नभएको नेतालाई विवेक नभएको भने त कर्मचारी न्यायाधीश पनि कोही त्यस्तो विवेक नभएको हुँदो रहेछ। विवेक पुर्याएर फैसला भएको थियो भने के थियो भने त्यो मिसिलै अध्ययन मात्रै 7 दिन फैसला गर्नु कस्तो मुद्दा कुन हो कसरी हेर्नुपर्छ भन्ने ज्ञानै नभएको हामीले न्यायाधीश प्राप्त गर्न पाएका छौँ भन्ने हामीलाई लाग्छ।
अन्ततगत न्याय पाउनेमा चाहिँ विश्वस्त हुनुहुन्छ होइन त?
अन्तत न्याय पाउने विश्वस्त छौँ।
हस्, धन्यवाद यो कुराकानीको लागि तपाईँलाई है त।
हवस् त, नमस्कार।